10वटा यस्तो मोबाइल एप्लिकेसन्स जुन हरेक स्टुडेन्टहरूको मोबाइल फोनमा हुनुपर्छ। नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी 10वटा मोबाइल एप्लिकेसनको बारेमा जान्नेछौँ जुन हरेक स्टुडेन्टहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। सो यो भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ एडोबी स्क्यान। एडोबी स्क्यान एप्लिकेसनबाट तपाईँ डकुमेन्टको स्क्यान गर्न सक्नुहुन्छ। तपाईँ पिक्चर खिचेर त्यसको स्क्यान गरेर तपाईँ त्यसलाई पिडिएफ पनि बनाउन सक्नुहुन्छ। यसमा तपाईँलाई एकदम अप्सन दिएको हुन्छ के केलाई पिडिएफ बनाउनु छ, के केलाई स्क्यान गर्नु छ, के के कुराहरू कसरी गर्ने हो भनेर सबै त्यसको अप्सन दिएको छ। जस्तै कि ब्ल्याक अथवा व्हाइट बोर्डलाई स्क्यान गर्नुपर्नेछ, व्हाइट बोर्डमा लेखिएको कुराहरू तपाईँ स्क्यान गर्न सक्नुहुन्छ र स्क्यान गरिएकोलाई तपाईँ पिडिएफ पनि बनाउन सक्नुहुन्छ। र यसको खास कुरा के हो भनेपछि यो फ्री हो हैन, र यसमा वाटरमार्क आउँदैन। वाटरमार्क भनेको त्यो तलपट्टि लेखेको हुन्छ नि स्क्यान बाई this, जस्तै कि केम स्क्यानरबाट तपाईँ स्क्यान गर्नुहुन्छ भने त्यसको सबभन्दा तल लेखेको हुन्छ स्क्यान बाई केम स्क्यानर भनेर। सो यो एडोबी स्क्यान तपाईँको मोबाइलमा हुनुपर्छ। यो एडोबी स्क्यान तपाईँ प्ले स्टोरबाट गएर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो इजिली एभाइलेबल छ प्ले स्टोरमा। नम्बर 2 मा रहेको छ माइक्रोसफ्ट म्याथ सोल्भर। यो एप्लिकेसनबाट तपाईँ म्याथको क्वेसनहरूलाई, म्याथको प्रश्नहरूलाई तपाईँ सोल्युसन पाउन सक्नुहुन्छ, तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। त्यसमा एकदम एकदम इजी वे दिएको छ। तपाईँ त्यहाँ हातले लेख्न पनि सक्नुहुन्छ, टाइप पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ क्वेसनलाई डाइरेक्ट स्क्यान गरेर त्यो क्वेसनको सोल्युसन पनि पाउन सक्नुहुन्छ। एकदम टन्नै अप्सनहरू दिएको छ र यो एप्लिकेसन म्याथ टिचरहरू अथवा म्याथ स्टुडेन्टहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। नम्बर 3 मा रहेको छ बीबीसी लर्निङ इङ्ग्लिस। नामले नै थाहा भइरहेछ कि यो इङ्ग्लिस लर्न गर्न सकिने एप्लिकेसन्स हो। यो एप्लिकेसनबाट, बीबीसी लर्निङ इङ्ग्लिस एप्लिकेसनबाट तपाईँ इङ्ग्लिस सिक्न सक्नुहुन्छ। यसमा ग्रामर, स्पोकन इङ्ग्लिस त्यो सबै कुराहरू एकदम राम्रो वेमा सिकाइएको हुन्छ। यसमा तपाईँ लिसनिङ एकदम मजाको गर्न सक्नुहुन्छ। यसमा इङ्ग्लिस लिसनिङको एकदम प्र्याक्टिसहरू धेरै दिएको छ, टेस्टहरू पनि हुन्छ यसमा। त्यो एकदम इङ्ग्लिस सिक्नेहरूको लागि एकदम राम्रो इन्भाइरोमेन्ट बनाएर दिन्छ यो एप्लिकेसनले। 4 नम्बरमा रहेको छ माइक्रोसफ्ट अफिस। यो नाम सुन्ने बित्तिकै कम्प्युटरको याद आउँछ होला। हो, जुन कम्प्युटरमा अथवा ल्यापटपमा त्यो माइक्रोसफ्टको सबै त्यो सफ्टवेयरहरू हुन्छ नि, त्यो एप्लिकेसनमा पनि छ। जस्तै कि Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel, त्यो सबैहरू यो एप्लिकेसन फर्ममा नै छ। तपाईँ कतैबाट अथवा गुगलबाट तपाईँ कुनै फाइल डाउनलोड गर्नुभयो र त्यो फाइल माइक्रोसफ्ट वर्डमा छ र त्यो माइक्रोसफ्ट वर्डमा खुल्छ मात्र। र त्यो एप्लिकेसनहरूलाई तपाईँ यो एप्लिकेसनको मद्दतले त्यो नोटहरूलाई, त्यो डकुमेन्टहरूलाई यसमा तपाईँ खोल्न सक्नुहुन्छ, यसमा ओपन गर्न सक्नुहुन्छ। र तपाईँ साथमा तपाईँ पिपिटी पनि डाउनलोड गर्नुभएको छ, पिपिटी भन्नाले प्रेजेन्टेसनहरू पनि डाउनलोड गर्नुभएको छ भने त्यो प्रेजेन्टेसनहरू यसमा ओपन हुन्छ, यसमा मद्दतले तपाईँ पढ्न सक्नुहुन्छ। र साथमा यो एप्लिकेसनबाट तपाईँ प्रेजेन्टेसन बनाउन पनि सक्नुहुन्छ। पावर पोइन्ट त्यो एप्लिकेसन यसभित्रै नै हुन्छ, माइक्रोसफ्ट अफिसभित्र नै हुन्छ। सो त्यसबाट तपाईँ पावर पोइन्ट प्रेजेन्टेसन बनाउन पनि सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डको पनि बनाउन सक्नुहुन्छ र एक्सेलको पनि डाटा बनाउन सक्नुहुन्छ यसमा। 5 नम्बरमा रहेको छ Microsoft Office Lens. Microsoft Office Lens एप्लिकेसनबाट तपाईँ कुनै पनि डकुमेन्टलाई स्क्यान गरेर तपाईँ त्यसलाई पिडिएफ, वर्ड अथवा पिपिटीमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो माइक्रोसफ्ट अफिस लेन्सले तपाईँलाई कपीमा लेखेकोहरूलाई त्यो ओसिआर टेक्निकद्वारा तपाईँले वर्डमा पनि लेख्न सक्नुहुन्छ, वर्डमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा पिडिएफमा बनाउन सक्नुहुन्छ अथवा प्रेजेन्टेसन पनि त्यसबाटै बनाउन सक्नुहुन्छ। नम्बर 6 मा रहेको छ अलार्मी एप। यो एप अलार्म हो, यो अलार्म सेट गर्नको लागि कमाउँछ। यो एप तपाईँ एलार्म सेट गर्ने बेलामा तपाईँलाई क्वेसन सेट गर्ने पनि अप्सन आउँछ। तपाईँ क्वेसन सेट गर्नुहोस् ताकि उठ्ने बेलामा त्यो एलार्म बन्द गर्नुपर्छ भनेपछि तपाईँ त्यो बन्द गर्नुभन्दा पहिला तपाईँले त्यो क्वेसनहरूको एन्सर दिनुपर्छ र त्यो क्वेसनहरू अब आफ्नो हिसाबले राख्ने होइन, इजी पनि राख्न सक्नुहुन्छ, अलि हार्ड पनि राख्न सक्नुहुन्छ। र यो एप्लिकेसनको ट्यागलाइन के हो भनेपछि sleep if you can. So यो एप्लिकेसन पनि तपाईँले काम लाग्न सक्छ। सो यो एप्लिकेसन पनि प्ले स्टोरमा इजिली एभाइलेबल छ, तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 7 मा रहेको छ Udemy courses. Udemy courses applications हो र वेबसाइट पनि हो। युडेमी कोर्सेसमा तपाईँ एकदम वर्ल्ड क्लासको दुनियाँभरिको मान्छेहरू, टिचरहरू, ट्युटोरियलहरू त्यसमा अपलोड गरेको हुन्छ, कोर्सेसहरू बनाएर त्यसमा राखेको हुन्छ। धेरै पेड पनि हुन्छ, तपाईँले पैसा तिर्नुपर्ने हुन्छ र धेरै फ्री पनि हुन्छ। र त्यो फ्री कोर्सेसहरू तपाईँ इनरोल गर्न सक्नुहुन्छ, त्यसो कोर्सेसहरू गर्न सक्नुहुन्छ र त्यो कोर्सेसहरू गरिसकेपछि तपाईँले फ्रीमा सर्टिफिकेट पनि पाउनुहुन्छ। सो यो एप्लिकेसन पनि ट्राई गर्नुहोला। त्यस्तै नम्बर 8 मा रहेको छ भी फ्ल्याट। भी फ्ल्याट पनि एउटा एप्लिकेसन हो जुन एप्लिकेसनबाट तपाईँ पिक्चर क्लिक गर्नुहुन्छ र त्यो क्लिक गरेको पिक्चर तपाईँलाई डाइरेक्ट स्क्यान हुन्छ र स्क्यान भएपछि तपाईँलाई अप्सन आउँछ, तपाईँ पिडिएफमा सेयर गर्नुहोस्, पिडिएफ बनाउनुहोस् अथवा अन्त्य कतै सेयर गर्न पनि अप्सन आउँछ। यो एप्लिकेसन एकदम तपाईँलाई इम्पोर्टेन्ट हुनेछ। र यो एप्लिकेसनको खास कुरा के हो भनेपछि यो एप्लिकेसन एकदम कुनै पनि किताबलाई स्क्यान गर्दै हुनुहुन्छ भने त्यो किताब अलि टेढो छ होइन, अलि बाङ्गिएको छ भने त्योलाई पनि यसले सिधा गरेर एकदम स्ट्रेट गरेर त्यो स्क्यान गर्न सक्छ र त्यो स्क्यान गरेकोलाई एकदम मजाले पिडिएफ पनि बनाउन सक्छ र यो राम्रो स्क्यान गर्छ। यो पनि फ्री हो र यसमा पनि त्यो वाटरमार्क आउँदैन। त्यस्तै नम्बर 9 मा रहेको छ I love PDF. I love PDF भन्ने एउटा एप्लिकेसन छ, वेबसाइट पनि छ र यो एप्लिकेसनबाट तपाईँलाई पिडिएफ बनाउन सक्नुहुन्छ। पिक्चरहरू छ होइन, फोटोहरू, नोटको फोटोहरू खिचेर राख्नुभएको छ, त्यसलाई पिडिएफ बनाउन सक्नुहुन्छ अथवा पिडिएफ छ त्यसलाई पिक्चर बनाउन सक्नुहुन्छ। पिक्चर पनि बन्न सक्छ होइन, पिक्चर फर्मेटमा, जेपिजी फर्मेटमा अथवा दुई तिनवटा तपाईँले पिडिएफ छ होइन, त्यो पिडिएफलाई एउटा बनाउनु पर्ने हुन्छ भने त्यो पनि अप्सन दिएको छ र त्यो वर्डहरूको पनि अप्सन दिएको छ। तपाईँ पिडिएफबाट वर्ड बनाउनुहोस्, पिडिएफबाट पिपिटी बनाउनुहोस्, प्रेजेन्टेसन फाइल बनाउनुहोस्, त्यो धेरै अप्सनहरू दिएको छ। त्यो पनि फ्री एभाइलेबल छ प्ले स्टोरमा, तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ सबै तपाईँको सब्जेक्ट वाइज एप्लिकेसनहरू पनि पाउँछ तपाईँको मोबाइलको प्ले स्टोरमा। जस्तै कि तपाईँको अब केमिस्ट्रीको सब्जेक्ट छ होइन, तपाईँ केमिस्ट्री सर्च गर्नु प्ले स्टोरमा, केमिस्ट्रीको रिलेटेड एकदम टन्नै त्यो एप्लिकेसनहरू आउँछ। अब बायोलोजीको सर्च गर्नुहोस्, बायोलोजीको आउँछ, जुलोजी सर्च गर्नु जुलोजी आउँछ, फिजिक्स सर्च गर्नु फिजिक्स आउँछ। त्यस्तो टन्नै एप्लिकेसनहरू छ र त्यो एप्लिकेसनहरू तपाईँ युज गर्न सक्नुहुन्छ। तिनीहरू पनि फ्री हुन्छ। धेरै त एप्लिकेसनहरू फ्री नै हुन्छ। सो यो भिडियोमा हामी 10 मन पर्यो भने आशा छ यो भिडियो तपाईँलाई मन परेको छ र मन परेको छ भने।